ओमिक्रोन भेरिएन्ट भेटिएका 24 मध्ये स्थानीय पनि। सिंहदरबारमा सीसीएमसीको बैठक बस्दै। तेस्रो लहरको त्रास 30% बेड संक्रमितले भरिए स्मार्ट लकडाउन गर्नुपर्ने। आदरणीय दर्शकबिन, आज भने तपाईहरुमाझ हामी यसै विषयमा नयाँ फलोअप रिपोर्ट तयार पारेका छौं। के साँच्चीकै अब स्मार्ट लकडाउन हुन्छ त? के साँच्चीकै अब नेपालमा पनि तेस्रो लहरको त्रास बढेको हो त? एकै दिन 24 जनामा नयाँ भाइरस देखिएको छ। दर्शकबिन, आज हामी यसै विषयमा हजुरहरूमाझ पुरै चर्चा गर्न गइरहेका छौं। भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। नेपालमा पछिल्लो पटक 24 जनामा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट पुष्टि भएको छ। ओमिक्रोन संक्रमित मध्ये केही स्थानीय समेत रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण प्रसाद पौडेलले बताएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले शुक्रबार एक विज्ञप्ति निकालेर पुष लगायतका संक्रमित 146 पोजिटिभ नमुनाहरूको एसियन स्क्रिन गर्दा उक्त संख्यामा ओमिक्रोन भेरिएन्ट देखिएको पुष्टि गरेको छ। देशभरबाट संकलित नमुनाहरूमध्ये उक्त संख्यामा ओमिक्रोन भेरिएन्ट देखिएको हो, डाक्टर पौडेलले खोज मिडिया नेपालसँग भनेका छन्। देखिएका मध्ये केही विदेशबाट आएका र केही स्थानीय पनि छन्। यसको संकेत समुदाय स्तरमा पनि ओमिक्रोन देखिन थाल्यो भन्ने रहेको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनलाई एकदमै संक्रामक भाइरस मानिन्छ। छिमेकी भारतमा यही भेरिएन्टका कारण दैनिक 1 लाखको हाराहारीमा संक्रमण देखिन थालिसकेको छ। नेपालमा पनि ओमिक्रोनको संक्रमण देखिएपछि शुक्रबार कोरोना भाइरस संक्रमण व्यवस्थापन समिति सीसीएमसी निर्देशक समितिको बैठक समेत बसिरहेको छ। यो बैठकले कोरोनाको नयाँ लहर फैलिन नदिन सम्भावित विकल्प र कदमहरू चाल्न सक्नेछ। यो बैठक अहिले प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा बसिरहेको छ। छिमेकी भारतबाट आएका सयौं नागरिकमा पनि कोरोना संक्रमण देखिन थालेपछि सरकारले सतर्कता अपनाउन खोज्न थालेको हो। स्वास्थ्य मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता कौशल मिश्राले ओमिक्रोन भेरिएन्टबाट हुन सक्ने बिरामीको अत्याधिक चापलाई ख्याल गर्दै सबै अस्पतालहरूलाई उच्च तयारी अवस्थामा रहन निर्देशन दिएको जानकारी दिएका छन्। मन्त्रालयले आवश्यक उपकरण र अक्सिजनहरूसहितको अत्यावश्यक सामग्रीहरू तयारी अवस्थामा राख्न पनि देशभरका अस्पतालहरूलाई सर्कुलर गरेको छ। केही दिन यता विश्वभर नै कोरोना संक्रमण बढ्न थालेको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनसँगै संक्रमित हुनेको संख्या पछिल्लो साता वात्तै बढेको हो। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा मात्रै 22,54,039 जना संक्रमित थपिएका छन्। दैनिक संक्रमणमा यो संख्या कोरोना संक्रमण सुरु भएदेखिकै सबैभन्दा धेरै हो। छिमेक भारतमा मात्रै एक दिनमा 90,928 जनामा कोरोना संक्रमण देखिएको छ। भारतीय स्वास्थ्य मन्त्रालयका अनुसार यो सो अवधिमा 325 जनाको मृत्यु भएको छ। यसअघि मंगलबार 58,057 जनामा कोरोना पुष्टि भएको थियो। अघिल्लो दिनको तुलनामा एक दिनमा 30,000 भन्दा धेरै संक्रमित थपिएका हुन्। भारतमा अहिले संक्रमण दर 6,443 पुगेको छ। अहिले त्यहाँ सक्रिय संक्रमितको संख्या 2,58,000 भन्दा बढी छ। अहिलेसम्म भारतमा 3 करोड 50 लाख भन्दा बढीमा संक्रमण भइसकेका छन्। त्यसो त यसअघि नै विज्ञहरूले सन् 2022 को पहिलो साता कोरोना संक्रमण बढ्न सक्ने चेतावनी दिइसकेका थिए। विश्वको लय पछ्याउँदै नेपालमा पनि कोरोना संक्रमण बढ्न थालेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्कले देखाएको छ। बुधबार मात्रै देशभर 435 जना कोरोना संक्रमित थपिएका छन्, जुन 3 महिना यताकै उच्च संक्रमण हो। यसअघि कार्तिक 23मा 443 जनामा संक्रमण पुष्टि भएको थियो। त्यसयता संक्रमण घट्दो दरमा थियो। छिमेक भारतमा मात्रै एक दिनमा 90,928 जनामा कोरोना संक्रमण देखिएको छ। भारतीय स्वास्थ्य मन्त्रालयका अनुसार सो अवधिमा 325 जनाको मृत्यु भएको छ। नेपालमा कोरोनाको आर भ्यालु रिप्रोड्युट भ्यालु पनि 1.06% पुगेको छ। आर भ्यालु 1 भन्दा तल हुँदा महामारी नियन्त्रणतर्फ गएको भन्ने बुझिने र 1% भन्दा बढ्नुले महामारी नियन्त्रण बाहिर जाने संकेत गर्ने विज्ञहरूले बताउँछन्। अब नेपालमा कोरोना संक्रमणको तेस्रो लहर आउने संकेत देखिएको कतिपय विज्ञहरूको बुझाइरहेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख कृष्ण प्रसाद पौडेलका अनुसार पछिल्लो समय भारतमा ओमिक्रोन भेरिएन्ट बढेको छ।
नेपालमा पनि केही दिन यता देखिएका संक्रमितमा आर भेल्यु बढेकोले तेस्रो लहरको संकेत देखिएको उनले बताएका छन्। हाल गण्डकी प्रदेशमा आर भेल्यु सबैभन्दा धेरै 1.6% छ। आर भेल्युले कोभिड संक्रमित एकजनाले कतिजनालाई भाइरस सारिरहेको छ भन्ने देखाउँछ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता कौशल मिश्राले पनि नेपालमा तेस्रो लहरको जोखिम देखिएको बताइन्। पछिल्लो एक सातामा कोरोना संक्रमण दर 3.8% पुगेको छ। ओमिक्रोन भेरिएन्ट गतिमा तीव्र फैलिन सक्ने भन्दै स्वास्थ्य सेवा विभागले स्थानीय र प्रदेश सरकारलाई 7 बुँदे निर्देशन दिएको छ। आइतबार पत्र लेख्दै इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सबै स्थानीय तह, जिल्ला स्वास्थ्य कार्यालय र साथै प्रदेशका स्वास्थ्य निर्देशालय तथा सतर्कता अपनाउन भनेको छ। नयाँ भेरिएन्टका कारण जोखिम झनै बढेकोले थप सतर्कता अपनाउन र आवश्यक पूर्व तयारी गर्न महाशाखाले निर्देशन दिएको छ। महाशाखाले जनस्वास्थ्य मापदण्डहरूको पालना गर्न गराउन, परीक्षणको दायरा बढाउन, क्वारेन्टाइनमा रहेका मानिसको उचित व्यवस्थापन गर्न समेत बताएको छ। किन बढ्यो त वात्तै संक्रमण? अहिले धेरै मुलुकमा कोरोना संक्रमणको नयाँ भेरिएन्ट पुष्टि भइरहेको छ। अन्य भन्दा यो भेरिएन्ट निकै संक्रामक रहेको विभिन्न अध्ययनहरूले देखाएका छन्। नेपालमा कोरोना संक्रमणको दोस्रो लहरमा एकै दिन 9200 जनासम्म संक्रमित थपिएको तथ्याङ्क छ। अहिलेको भेरिएन्ट फैलिएको खण्डमा यो आँकडा पनि नाग्ने जानकारहरू बताउँछन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार पछिल्लो दिनमा नेपाल भारत सीमा क्षेत्रमा कोरोना संक्रमित संख्या बढ्दै गएको छ। जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनी भन्छन्, भारतमा कोरोना संक्रमण बढेपछि नेपालमा पनि बढ्नु स्वाभाविक हो। यसलाई पूर्ण रूपमा रोक्छु भनेर सकिँदैन पनि। खुला सीमा भएका कारण भारतमा फैलिएको संक्रमणको असर नेपालमा पनि स्वतः पर्छ। खुला नाका र हवाई मार्ग मार्फत भइरहेको आवागमनका कारण कोरोना संक्रमण बढेको हो। विभिन्न राजनैतिक गतिविधिका कारण भएको भिडभाड, मानिसहरूको मास्क लगाउन बिर्सिनु, दूरी कायम नगर्नुले पनि संक्रमण बढेको हो। ओमिक्रोन भेरिएन्ट गतिमा तीव्र फैलिन सक्ने भन्दै स्वास्थ्य सेवा विभागले स्थानीय र प्रदेश सरकारलाई 7 बुँदे निर्देशन दिएको हो। अर्का जनस्वास्थ्य विज्ञ डाक्टर शरद बन्त पनि मरासिनीसँग सहमत छन्। बन्त भन्छन्, नेपालीहरूले निकै हेलचक्राइ गर्न थालेका छन्। राजनीतिक पार्टीको महाधिवेशनको भिडभाडले कोरोना छ भन्ने र बिर्सिएको थियो। होटल रेस्टुरेन्टमा उस्तै अवस्था छ। यिनै कारणले संक्रमणमा छिटो फैलिएको। अर्को कुरा, भारतका विभिन्न सहरमा ओमिक्रोन भेरिएन्ट फैलिएको छ। पहिलो र दोस्रो लहरमा जसरी सीमा नाकाबाट कोरोनाका केसहरू भित्रिएका थिए, त्यसैगरी यो समय पनि त्यस्तै सम्भावना छ। यसअघि भारतमा डेल्टा भेरिएन्ट पुष्टि भएको 1.5 महिनापछि नेपालमा देखा परेको थियो। ओमिक्रोन भने त्योभन्दा चाँडो देखियो। पुरानो भेरिएन्ट भन्दा यो चाँडो फैलिने विज्ञहरूले बताइरहेका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकी निर्देशक डाक्टर रुडा झाका अनुसार पछिल्लो समय परीक्षण गर्दा यस जिन नेगेटिभ देखिन थालेको छ। यसको मतलब नेपालमा पनि ओमिक्रोन फैलिएको अनुगमन गर्न सकिन्छ, तर जिन सिक्वेन्सिङ रिपोर्ट नआइसकेकोले अहिले पुष्टि गर्न मिल्दैन, उनले भनिन्। विज्ञहरूले ओमिक्रोन तीव्र गतिमा फैलिएमा त्यसले फेरि अर्को रूप परिवर्तन गरी नयाँ भेरिएन्ट बनाउन सक्ने हुनाले सकेसम्म सचेत हुन आग्रह गर्छन्। जति धेरै संक्रमण फैलियो त्यति नै भाइरसले रूप परिवर्तन गर्न सक्ने सम्भावना हुन्छ। अस्पतालको अवस्था र लकडाउन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले संक्रमण बढेको भन्दै अस्पतालका 30% बेड कोभिड संक्रमित बिरामीले भरिएमा स्मार्ट लकडाउनमा जाने संकेत गरेको छ। मन्त्रालयकी प्रवक्ता मिश्राले बेडको स्थितिबारे रिपोर्टिङ गर्न अस्पतालहरूमा निर्देशन दिएको जानकारी दिइन्। मिश्राका अनुसार स्मार्ट लकडाउन गाइडलाइनमा 30% भन्दा बढी बेड भरिएमा जोखिमको सूचक मानिन्छ। मिश्रा भन्छन्, त्यस्तो अवस्था आउन नदिन सबै नागरिकले अनिवार्य रूपमा जनस्वास्थ्यका मापदण्ड पालना गर्नुपर्छ। कोरोना संक्रमण नियन्त्रणका लागि विश्व स्वास्थ्य संगठनले तोकेको न्यूनतम संख्या भन्दा बढी परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। डब्ल्युएचओले प्रत्येक हप्ता प्रति हजार जनसंख्यामा कम्तीमा पनि एउटा आरटीपीसीआर हुनुपर्ने भनेको छ। नेपालमा त्योभन्दा बढी नै भइरहेको छ, तर प्रदेशमा भने यो मापदण्ड पुगेको छैन। प्रदेशमा पनि लक्ष्य अनुसार परीक्षण गर्न सकेमा निगरानीको दायरामा ल्याउन सकिने उनको भनाइ छ। कन्ट्र्याक्ट ट्रेसिङ गर्ने, सम्पर्कमा आएका व्यक्तिहरूको निगरानी तथा परीक्षण नाकाहरूमा निगरानी गर्ने काम भइरहेको छ, स्वास्थ्य मन्त्रालयले जनाएको छ। सबै प्रदेशलाई पनि यस्तै अनुरूप काम गर्न अनुरोध गरेको छ। नेपालमा अहिले 5225 जना सक्रिय कोरोना संक्रमित छन्। उनीहरूमध्ये 90% होम आइसोलेसनमा रहेका छन्। नेपालमा हालसम्म 3 जनामा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको छ। ओमिक्रोन पत्ता लगाउन मन्त्रालयले जिन स्क्विन्सिङको काम गरिरहेको प्रवक्ता मिश्राले बताएकी छिन्। आगामी माघ दोस्रो सातादेखि तेस्रो लहर आउन सक्ने मन्त्रालयको आकलन छ। त्यसैले मध्यनजर गर्दै मन्त्रालयले र्यापिड एक्सन प्लान तयार गरिरहेको मिश्राले सुनाइन्। ओमिक्रोन रोकथामका लागि अस्पतालमा बेड व्यवस्थापन, पूर्वाधार विकास, अक्सिजन तथा औषधिको व्यवस्थापनमा लाग्न विज्ञहरूलाई सुझाव दिँदै आएका छन्। आदरणीय दर्शकवृन्द, तपाईले थाहा पाइसक्नु भएको छ नयाँ कोरोनाको भाइरस ओमिक्रोन भाइरस नेपालमा कुन गतिमा कसरी बढिरहेको छ र नेपाल सरकारले के निर्देशन दिइरहेको छ र अब पूर्व तयारी कस्तो छ त, यसै विषयमा पुरै जानकारी दिइसकेका छौँ। यदि अस्पतालहरूमा 30% भन्दा धेरै बेडहरू भरिसकेमा स्मार्ट लकडाउन गर्नुपर्ने स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। आदरणीय दर्शकवृन्द, यस विषयमा फेरि पनि नयाँ फलोअप रिपोर्ट लिएर हजुरहरूमाझ उपस्थित हुने नै छौँ। यस्तै यस्तै नयाँ र ताजा खबरका लागि हाम्रो यस खोज मिडिया नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हस्त धन्यवाद।